नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी फुड सर्भिस अन्तर्गत पर्ने प्रिपरेसन अफ फुड एन्ड ड्रिङ्क्सको लेसन 1.2 पढ्न गइरहेका छौँ। टपिकको नाम रहेको छ ぎょうかいるいについて। यो भनेको चाहिँ सी फुडको प्रकारहरू। अब समुद्रमा चाहिँ कस्तो कस्तो प्रकारको फुडहरू पाइन्छ, यसको बारेमा चाहिँ यो लेसनले चाहिँ हामीलाई सिकाउँछ। 1 नम्बरमा रहेको छ さかなのきほんてきなぶい, माछाको प्रमुख भागहरू। अब माछाको चाहिँ प्रमुख भागहरू कुन कुन छ, के के छ भन्ने चाहिँ यो चित्रले देखाएको छ। यहाँनिर चाहिँ 1 देखि 10 सम्म चाहिँ पार्ट्सहरू देखाएको छ। यहाँ तल पनि यसको नाम देखाएको छ, 1 देखि 10 सम्म मेन पार्टहरू चाहिँ यहाँ छुट्याएको छ। हामी हेरौँ। 1 नम्बरको पार्ट रहेको छ मे। मे भनेको यो पार्ट रहेको छ, यसलाई चाहिँ आँखा भनेर भनिन्छ, आई है। पहिलो पार्ट रहेको छ यो माछाको मे भन्ने आँखा। त्यसपछि दोस्रो नम्बरको यो जुन पार्ट छ, यो पार्टलाई चाहिँ हामी डोर्सल फिन भनेर भन्छौँ। डोर्सल फिन सेबिरे, यसलाई चाहिँ सेबिरे भनेर भनिन्छ। यसलाई चाहिँ डोर्सल फिन, इङ्ग्लिसमा डोर्सल फिन भनेर भनिन्छ। अब यो पार्टहरूको नाम चाहिँ ठ्याक्कै नेपालीमा थाहा नहुन सक्छ, त्यही भएर चाहिँ हामी इङ्ग्लिसमै हेर्छौँ, डोर्सल फिन। त्यसपछि तेस्रो नम्बरको पार्ट रहेको छ सोकुसेन भनेको यो पार्टलाई चाहिँ सोकुसेन भनिँदो रहेछ। यसलाई चाहिँ काउडल स्पाइन भनेर भनिँदो रहेछ, काउडल स्पाइन। त्यसपछि यो चौथो नम्बरको पार्ट छ जुन होहोहोने भन्ने पार्ट, यसलाई चाहिँ बडी स्पाइन भनेर भनिन्छ, बडी स्पाइन। 4 नम्बरको पार्ट बडी स्पाइन। 5 नम्बरको पार्ट छ गिल कभर, यसलाई चाहिँ एराफुता भनिन्छ, गिल कभर। 6 नम्बरको पार्ट छ, यसको नाम चाहिँ खामा भयो, खामालाई चाहिँ गिल च्याम्बर भनेर भनिन्छ, गिल च्याम्बर। त्यसपछि 7 नम्बरको जुन पखेटा जस्तो पार्ट रहेको छ, यसलाई चाहिँ मुने हिरे भनेर भनिँदो रहेछ। मुने हिरे भनेको चाहिँ 7 नम्बरको पेक्टोरल फिन, पेक्टोरल फिनलाई चाहिँ मुने हिरे भनेर भनिन्छ। त्यसपछि आठौँ नम्बरमा यो जुन पार्ट रहेको छ, यसलाई चाहिँ हाराहिरे भनिँदो रहेछ, पेल्भिक फिन भनेर चाहिँ भनिन्छ यसलाई, पेल्भिक फिन, हाराहिरे। 9 नम्बरको पार्ट जुन छ यो पार्टलाई चाहिँ सिरिहिरे भनेर भनिँदो रहेछ, एनल फिन, इङ्ग्लिसमा चाहिँ यसलाई एनल फिन भनेर भनिन्छ। 10 नम्बरको पार्ट जुन छ यो पुच्छर जस्तो पार्ट, यसलाई चाहिँ काउडल फिन भनिन्छ, ओहिरे, ओहिरे काउडल फिन। त्यसपछि दोस्रो टपिकको नाम रहेको छ だいほうてきなぎょうかいるいとしゅん भनेको चाहिँ खास सी फुड र कुन ऋतुमा के पाइन्छ भन्ने चाहिँ विषयमा यो पाठले चाहिँ हामीलाई सिकाउँछ, हैन। ऋतुमा, कुन कुन ऋतुमा कस्तो कस्तो खाना, कस्तो कस्तो सी फुड चाहिँ यहाँ पाइन्छ भनेर देखाएको छ। しゅんとはぎょうかいるいや野菜、果実などの食材が新鮮で一番おいしく食べられる時期のことを言います。日本で代表的さかなの旬を紹介します。旬 भनेको चाहिँ ऋतु भनेको चाहिँ ग्यौखाइरुई, समुद्री खाना, यासाई, सागसब्जी, खाजिचु, फ्रुटहरू, त्यस्तो पदार्थको सेकुजाई इन्ग्रेडियन्टलाई चाहिँ हामीले सिनसेन भनेको फ्रेस भएरै खान मिल्छ, हैन। एकदम हामीले चाहिँ मिठो मानेर चाहिँ हामीले खान सक्छ। अब कुन कुन मौसममा के के पाइन्छ त्यो त एकदम फ्रेस हुन्छ, त्यो खायो भने चाहिँ एकदम मिठो हुन्छ। अब गर्मी महिनामा पाउने फ्रुट अब जाडो महिनामा खायो भने त्यसको फ्रेसनेस पनि नहुन सक्छ, त्यसपछि मिठो पनि नहुन सक्छ। जस्तो गर्मी मौसममा पाइने खाना चाहिँ गर्मी मौसममै खायो भने चाहिँ त्यो एकदम मिठो र फ्रेस देखिन्छ र खाँदाखेरि पनि मिठो हुन्छ। 日本で代表的さかなの旬を紹介します भनेको चाहिँ यहाँ जापानमा भएको ऋतु अनुसार पाइने सी फुड चाहिँ हामी यहाँ देखाउँछौँ, हैन, हामी यहाँ पढ्छौँ भनेर चाहिँ यहाँ छ। त्यसपछि पहिलो ऋतु रहेको छ स्युन नो किसेचु। ऋतुहरू यस प्रकार छ। हारु भनेको स्प्रिङ भइहाल्यो, स्प्रिङ वसन्त। त्यसपछि नाचु गर्मी, ग्रीष्म। त्यसपछि आकी भनेको शिशिर, फल भनेर भनिन्छ इङ्ग्लिसमा। त्यसपछि फुयु भनेको चाहिँ विन्टरमा चाहिँ के के पाइन्छ, गर्मी महिनामा के के पाइन्छ भनेर चाहिँ यहाँनिर वर्गीकरण गरिएको छ। यहाँ चित्र पनि देख्न सक्नुहुनेछ। यहाँनिर हारु भनेको चाहिँ स्प्रिङ छ। त्यसपछि यहाँ रातो कलरले देखाएको चाहिँ यो फोटोमा भएको माछा अथवा सी फुडहरू देखाएको छ र कालो चाहिँ यो फोटोमा नभएको चाहिँ एक्स्ट्रा यो एक्जाम्पल विधिमा चाहिँ यहाँ देखाएको छ। हस् त, हामी यहाँ हारु सिजनमा चाहिँ के के पाइन्छ भनेर हामी पढौँ। अब यो जापानिज नाम अथवा यो माछाको नाम चाहिँ ठ्याक्कै नेपालीमा भन्न गाह्रो हुन्छ, हैन, त्यही भएर चाहिँ हामी इङ्ग्लिसमै पढ्छौँ। पहिलो नम्बर छ सावारा, त्यसपछि आसारी, आसारी, त्यसपछि वाखामे, तेस्रो नम्बरमा वाखामे, त्यसपछि चौथो नम्बरमा फुना छ, त्यसपछि मादाई, पाँचौँ नम्बरमा मादाई। अब यहाँ फोटोमा नै देख्न सक्नुहुन्छ यहाँनिर सावारा भनेको चाहिँ जापानिज म्याकरल, जापानिज म्याकरललाई चाहिँ सावारा भनेर भनिन्छ। यो सावारा तपाईले देख्न सक्नुहुन्छ चित्रमा। त्यसपछि आसारी भनेको चाहिँ क्ल्याम्प्स, क्ल्याम्प्स भनेर चाहिँ आसारीलाई भनिँदो रहेछ। वाखामे भनेको चाहिँ सीविड, सीविडलाई चाहिँ वाखामे भनेर भनिन्छ। त्यसपछि आएर हाम्रो फुना भनेको चाहिँ क्रुसियन क्र्याम्पलाई चाहिँ फुना भनेर भनिन्छ। फुना क्रुसियन क्र्याम्प, क्रुसियन क्र्याम्पलाई चाहिँ फुना भनिन्छ। त्यसपछि लास्टमा छ हाम्रो मादाई भन्ने, मादाईलाई चाहिँ रेड सी ब्रिम भनेर चाहिँ भनिन्छ। मादाई के भयो त? रेड सी ब्रिमलाई चाहिँ मादाई भनिन्छ। यो के भयो त? हारुमा पाइने, वसन्त ऋतुमा पाइने माछा अथवा घ्यौखाइ रुई सी फुडहरू। हाम्रो छ यहाँ नाचु। नाचु भनेको चाहिँ गर्मी मौसममा पाइने सी फुड माछाहरू प्रकारहरू यस्तो देखाएको छ। यहाँनिर तिनवटा फोटो देख्छौँ हामीले। फर्स्ट नम्बरमा छ आयु, दोस्रो नम्बरमा सुरुमेइखा, तेस्रो नम्बरमा होताते, चौथो नम्बरमा माइवासी, पाँचौँ नम्बरमा छ हाम्रो माझी भन्ने यो घ्यौखाइ रुई। पहिलो नम्बरमा आयु भनेर भनिन्छ, स्विट फिसलाई चाहिँ आयु भनेर भनिन्छ, आयु स्विट फिस। सुरुमेइखा भनेको चाहिँ जापानिज स्क्विडलाई चाहिँ सुरुमेइखा भनेर भनिन्छ, सुरुमेइखा जापानिज स्क्विड। होतातेलाई चाहिँ स्कालोप्स, स्कालोप्सलाई चाहिँ होताते भनेर भनिन्छ। यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यस्तोलाई चाहिँ होताते भनेर भनिँदो रहेछ। माइवासी भनेको चाहिँ सार्डिन्स, सार्डिन्सलाई चाहिँ माइवासी भनिन्छ। त्यसपछि माझी भनेको चाहिँ जापानिज ज्याक म्याकरललाई चाहिँ माझी भनेर भनिन्छ। यो भयो नाचु अथवा गर्मी मौसममा पाउने घ्यौखाइ रुईको प्रकारहरू। आउँछ हाम्रो आकी हैन, शिशिर ऋतुमा पाइने माछा अथवा घ्यौखाइ रुईहरू। पहिलो नम्बरमा छ काचुओ, पहिलो नम्बरमा काचुओ, दोस्रो नम्बरमा छ साकेरुई, तेस्रो नम्बरमा छ सानमा, चौथो नम्बरमा छ मासाबा भन्ने माछाको प्रजातिहरू। एक नम्बरमा छ यो काचुओ भन्नेलाई चाहिँ स्किप ज्याक टुना भनेर भनिन्छ, काचुओ स्किप ज्याक टुना। दोस्रो नम्बरमा छ हाम्रो साके, सालमोनलाई चाहिँ साके रुई भनेर भनिँदो रहेछ, साके भनेको सालमोन। तेस्रो नम्बरमा छ सानमा, सानमा भनेको चाहिँ साउरी, सानमा साउरी, इङ्ग्लिसमा चाहिँ साउरी। चौथो नम्बरमा छ मासाबा भनेको चाहिँ चुब म्याकरललाई चाहिँ मासाबा भनेर भनिन्छ, मासाबा चुब म्याकेरल। हाम्रो यो फुयु अब जाडो मौसममा पाउने यो प्रजातिहरू हेरौँ। यहाँनिर तपाईहरुले यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यो रातो गरेर लगाएको 1 2 3 वटा छ हाम्रो चित्रमा पनि। एक नम्बरमा छ हाम्रो जुवाई खानी, जुवाई खानी एक नम्बरमा छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो खाकी भन्ने दोस्रो नम्बरमा छ, तेस्रो नम्बरमा चाहिँ फुगु, तेस्रो नम्बरमा छ। हामीले फुगुको बारेमा पहिला पनि जानकारी प्राप्त गरिसक्यौँ। अर्को नम्बरमा छ तारारुई, हाता हाता, हाता हाता छ। त्यसपछि होक्के, बुरी, मागुरो रुई, त्यसपछि छ हाम्रो कुरुमा एबी भन्ने प्रजातिहरू, कुरुमा एबी प्रजाति। एक नम्बरमा छ जुवाई खानी भनेको चाहिँ स्नो क्र्याब, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले स्नो क्र्याब चित्रमा। दोस्रो नम्बरमा छ हाम्रो खाकी भनेको चाहिँ ओएस्टरलाई चाहिँ खाकी भनेर भनिन्छ, ओएस्टर खाकी। तेस्रो नम्बरमा छ फुगु भनेको चाहिँ पफर फिस, पफर फिस भनेको चाहिँ फुगु पफर फिसलाई भनिन्छ, यहाँ चित्रमा नै देख्न सक्नुहुनेछ। तारारुई, तारारुई भनेको चाहिँ कोड, कोडलाई चाहिँ तारा भनेर भनिँदो रहेछ। हाता हाता स्यान्ड फिसलाई चाहिँ हाता हाचा भनेर भनिँदो रहेछ, जापानिज स्यान्ड फिस। अर्को छ होक्के, होक्के भनेको चाहिँ यसको नाम चाहिँ ओखोत्स अत्का म्याकरल भनेर चाहिँ होक्केलाई भनिँदो रहेछ। यो नाम प्रनाउन्स गर्न अलि अप्ठ्यारो रहेछ यो ओकोत्स अक्का म्याकरललाई चाहिँ होक्के भनेर भनिँदो रहेछ। अर्को चाहिँ बुरी, बुरी भनेको चाहिँ जापानिज एम्बर ज्याकलाई चाहिँ बुरी भनेर भनिन्छ, जापानिज एम्बर ज्याक। अर्को छ मागुरो रुई भनेको चाहिँ टुना, टुनालाई चाहिँ मागुरो भनेर भनिँदो रहेछ है, टुना TUNA। कुरुमा एबी भनेको Japanese tiger prawn, Japanese tiger प्राउनलाई चाहिँ कुरुमा एबी भनेर भनिँदो रहेछ। यो चार वसन्त, ग्रीष्म, त्यसपछि शिशिर र जाडो विन्टर गरेर चाहिँ चारवटा मौसममा पाइने घ्यौखाइ रुईको प्रकारहरू भयो। यसलाई चाहिँ यो फुयुमा के के पाइन्छ, आकीमा के के पाइन्छ भनेर चाहिँ यहाँ नाम दिएको हुन्छ। हामीले चाहिँ चुज गर्न सक्नु पर्यो एक्जाममा, याद गरेर चाहिँ अलि याद गर्नु होला। अब मानौ फुयुमा चाहिँ हामीले जुवाई खानी भन्ने चाहिँ बिर्स्यो, अर्को चाहिँ याद छ एउटा दुईटा याद छ भने पनि हामीले अप्सन चुज गर्न सकिन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ याद गर्नु सक्नु पर्यो। 地域や気候の影響によって旬となる季節が変わる場合もあります भनेको चाहिँ ऋतु अनुसारको फुडहरू पाइने समय, क्षेत्र र मौसमको प्रभावले फरक फरक पर्न सक्नेछ। यो ठाउँ अनुसार पनि फरक पर्छ, ऋतु अनुसार पनि फरक पर्छ भनेर चाहिँ यो नोटिसमा चाहिँ दिएको छ। हस्त, हामीले आज फुड सर्भिस अन्तर्गत प्रिपरेसन अफ फुड एन्ड ड्रिङ्क्सको लेसन 1.2 सकायौँ। हामी अर्को भिडियोमा लेसन 1.3 लिएर आउनेछौँ। त्यति बेलासम्म यो नामहरू याद गर्नुहोला, यो लेसनहरू चाहिँ बारम्बार रिपिट रिभिजन गर्दै गर्नुहोला अनि हामीलाई चाहिँ याद हुन्छ, एक्जाममा सजिलो हुन्छ। हस्त, बिदा चाहन्छु।